यहाँहरू सबैलाई हार्दिक स्वागत छ। सम्पूर्ण बृश्चिक राशिका व्यक्तित्वहरू, म ज्योतिषी ठाकुर देवकोटा र छायाङ्कनबाट रञ्जना देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल माघ महिनाको मासिक राशिफल बृश्चिक राशिको बारेमा चर्चा गर्छौँ। बृश्चिक राशि जति पनि हामी छौँ नि, हामीहरूको हरेक दिन ग्रहहरूले शुभ या अशुभ प्रभावहरू पारिरहेका हुन्छन्। उसो त माघ महिनाभरि आकाशमा घुमिरहेका नवग्रहहरूले के कस्तो खालको फलहरू दिइरहेका छन् त्यो विषयमा हामी चर्चा गर्छौँ। हामी मान सम्मान चाहन्छौँ, नेतृत्व चाहन्छौँ, आफ्नो कर्म र पेसा व्यवसायमा सफलता प्राप्त गर्न चाहन्छौँ। त्यसैले माघ महिनामा यी विषयहरू कस्ता छन् आज चर्चा हुन्छ। मानिसको जीवन हो, दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, हामीलाई धनको आवश्यकता पर्छ। त्यसैले माघ महिनामा बृश्चिक राशिको धन आर्थिक आम्दानीको अवस्था कस्तो छ यो विषयमा आज हामी चर्चा गर्छौँ। र त्यसैगरी हामी मानव हौँ, मानवलाई सबैको साथ सहयोग चाहिन्छ। दिदीबहिनी, साथीभाइ, दाजुभाइ, आफन्तको साथ र समर्थन कस्तो छ त्यो विषयवस्तुमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी हामीलाई घरेसी सुख होला, प्रेमको सुखहरू होला, सवारी साधनको सुख होला, समग्रमा हामीलाई भौतिक सुखहरू, सुख सुविधा कस्तो छ त्यो विषयमा हामी चर्चा गर्छौँ। घर परिवारसँगको सम्बन्ध, पारिवारिक स्थिति, देश विदेशको यात्रा, स्वदेश विदेश के कस्तो राम्रो छ त्यो विषयमा हामी चर्चा गर्छौँ। अब हामीलाई ज्ञान चाहिन्छ, सिप चाहिन्छ, अध्ययन चाहिन्छ। त्यसैले हाम्रो पढाइ, हाम्रो सिप, हाम्रो ज्ञान, यी विविध विषयवस्तुमा पनि हामी चर्चा गर्छौँ। यो अवस्था कस्तो रहेको छ यी विविध विषयमा पनि हाम्रो आज चर्चा र परिचर्चा रहनेछ। र हामी मान्छे हो, कहिलेकाहीँ बिरामी परिन्छ, हाम्रो स्वास्थ्यको अवस्था, हाम्रो शरीरको अवस्था कस्तो रहन्छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी हाम्रो वैवाहिक जीवनको कुराहरू आउँछ, प्रेम जीवनको कुराहरू आउँछ, हाम्रो दाम्पत्य जीवन मात्र नभएर पार्टनरसँगको सम्बन्धको कुराहरू आउँछ र व्यवसायको कुराहरू आउँछ। त्यो कुरामा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। मान्छे हो, मान्छे कहिलेकाहीँ जीवनमा चोटपटक दुर्घटनाको योगहरू बढिरहेको हुन्छ। त्यसैले हाम्रो दुर्घटनाको योग के छ, चोटपटकको सम्भावनाको योगहरू के छ, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दाखेरि हाम्रो भाग्यको अवस्था, हाम्रो पितासँगको अवस्था, गुरुसँगको अवस्था, अग्रज व्यक्तिको अवस्था कस्तो रहनेछ त्यो विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्नेवाला रहेका छौँ। त्यसैले हामी भन्न चाहन्छौँ, तपाईँ हाम्रो कर्मस्थानमा गर्ने कामहरू अथवा नयाँ कामको शुभारम्भको कुराहरू, राज्य पक्षबाट साथ र समर्थनको कुराहरू, सरकारी जागिरीको यो कुराहरू, अथवा हाम्रो विदेश, हाम्रो स्वदेश र हाम्रो व्यापार, हाम्रो व्यवसाय, हाम्रो सङ्घ संस्था, हामी जहाँ जुन अवस्थामा काम गर्छौँ त्यो ठाउँमा बृश्चिक राशिको कस्तो रहनेछ माघ महिना, त्यो विषयमा चर्चा गर्छौँ। आम्दानीको कुराहरू आउँछ, आय आर्जन, हामीले गरेको मेहनत र हामीले गरिरहेको परिश्रमको कुराहरू के छ त्यो विषयमा हामी चर्चा गर्छौँ। र विदेश रहने र विदेश जानेहरू, घरभन्दा बाहिरको कर्म गर्नेहरूको लागि बृश्चिक राशि कस्तो छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले म भन्न चाहन्छु, आदरणीय बृश्चिक राशिका तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ, समग्र विक्रम सम्वत 2082 साल यो बृश्चिक राशि माघ महिनामा कुन कुन गतेहरू राम्रो रहेका छन् त्यो गतेको बारेमा, राम्रो नराम्रो गतेको बारेमा चर्चा गर्छौँ। तपाईहरूको राशि अनुसार शुभ रङको कुराहरू हुन्छ, शुभ बारको कुराहरू आउँछ, शुभ रत्न र शुभ अङ्कको कुराहरू आउँछ। कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँग नराम्रो, यो विविध विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। आदरणीय बृश्चिक राशिका व्यक्तित्वहरू, तपाईँ यदि नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा तपाईँ हेर्दै हुनुहुन्छ, पुरानै हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्हकुण्डली र भाग्यरेखा हेराउन चाहनुहुन्छ, यो वाट्सएप नम्बर छ 9847844095, त्यसैगरी 9809560557। यो नम्बरमा तपाईँले सिधा फोन गर्नुहोस्, म्यासेज गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रहदशा र चिन्हकुण्डली हेराउनुहोस्।
अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र सल्लाह सुझाव रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन तपाईको माझमा हामी आज माघ महिनामा बृश्चिक राशिको अवस्था कस्तो रहनेछ त्यो विषयमा हामी चर्चा गर्छौँ। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने हरेक राशिको स्वामी ग्रह रहन्छ। जस्तै बृश्चिक राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह रहन्छ। त्यसैले बृश्चिक राशिको स्वामी ग्रह मङ्गल ग्रह भएको हुनाले मङ्गल ग्रहलाई हामी के भन्छौँ? सेनापति ग्रहको रूपमा मान्छौँ। आर्मी, प्रहरी, प्रशासन, कृषि कारक ग्रहको रूपमा मान्छौँ। बल समग्रमा मङ्गल ग्रहले बल दिन्छ। अब यो लग्नको मालिक मङ्गल ग्रह तेस्रो भावमा जहाँ पराक्रम भावमा गएर बसेको हुनाले बृश्चिक राशिको माघ महिनामा बल राम्रो हुन्छ, पराक्रम राम्रो हुन्छ, तपाईमा एक किसिमको जोस र उमङ्ग राम्रो हुन्छ। त्यसरी यो राम्रो पक्ष यहाँ रहेको छ। त्यसैले माघ महिनामा भाग्यमानी राशिको रूपमा बृश्चिक राशि तपाईलाई लिन सकिन्छ। तेस्रो भावमा गएर बसेको मङ्गलले के दिन्छ? तपाईमा एक किसिमको आत्मा, यसलाई चाहिँ पराक्रम दिन्छ, जोस दिन्छ र उमङ्ग दिन्छ र कर्मशील बनाउँछ र मेहनती बनाउँछ र हरेक कार्यमा अठोटको साथ अगाडि बढ्ने एक किसिमको प्रेरणा दिन्छ। अब यो तेस्रो भावमा बसेको मङ्गल ग्रहले आम्दानी दिन्छ, धन दिन्छ। ज्योतिषीय हिसाबले खेल जगतमा राम्रो हुन्छ र कृषि पेसा व्यवसायमा राम्रो हुन्छ। पहिले नै आर्मी प्रहरीमा जागिरी गर्नुभएको छ, फोर्स लाइनमा जागिरी गर्नेहरूको लागि राम्रो हुन्छ। र त्यसै गरी तपाईहरूको लागि के के राम्रो हुन्छ अर्को भन्दा फोर्स लाइनमा प्रवेश गर्नेहरूको लागि राम्रो हुन्छ, किसान दाजुभाइ दिदीबहिनीको लागि राम्रो हुन्छ र तपाईको रोकिएका कामहरू तपाईका बन्नेछन्, शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल हुनेछ र आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ र तपाईले राज्य पक्षबाट लिने सेवा सुविधाहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यो पक्ष राम्रो छ, खेल राम्रो हुन्छ है, धेरै कुराहरू राम्रो बनायो मङ्गलले। जग्गा जमिन कृषि जोड्न चाहनुहुन्छ, कृषि क्षेत्रमा पनि जग्गा जमिनको क्षेत्रमा पनि राम्रो बनाइदिइरहेको छ। अब जान्छौँ हामी धनको अवस्था। धनस्थानको बृहस्पति ग्रह अष्टम भावमा गएर बसेका छन्। माघ महिनामा खर्च बढ्छ, त्यसैले आम्दानी पनि हुन्छ, खर्च हुन्छ, तर नसोचेको गुप्त धन चाहिँ प्राप्त हुन्छ। तपाईहरूले चाहिँ आफ्नो पैतृक सम्पत्ति, गुप्त धनहरू नसोचेको ठाउँबाट आर्थिक लाभ चाहिँ तपाईँलाई बनाउँछ, तर खर्च वृद्धिको योग बनिरहेको हुन्छ। पैसा नि हुन्छ तर खर्च हुन्छ, कहाँ जान्छ त्यो कुरा तपाईँलाई थाहा हुँदैन। खर्च वृद्धिको योगहरू बनाइरहेको हुन्छ। त्यस्तो खालको योगहरू यहाँ चाहिँ बृश्चिक राशि माघ महिनामा तपाईँहरूको लागि देखिएको छ। अब हामी विशेष गरेर दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धको कुरा त अगाडि पनि हामीले जोड्यौँ। दिदीबहिनीको समर्थन रहनेछ, साथीभाइको समर्थन साथ रहनेछ, दाजुभाइको सहयोग रहनेछ, रोकिएका कामहरू बन्नेछन्। त्यो कुराहरू तपाईँको राम्रै देखिएको छ, सफलता लिन सकिन्छ। रोग मुद्दा मामिलामा जित हासिल र शत्रुलाई परास्त गर्न सकिन्छ। चतुर्थ भावमा राहु गएर बसेको छ। राहुले विदेशको योग बनाउँछ। त्यसैले पहिले विदेश गइसक्नु भएको छ, बृश्चिक राशि ठिकै छ, अब जानेवाला हुनुहुन्छ, वैदेशिक रोजगारको योग बनाउँछ। चतुर्थ भावमा राहु गएर बस्यो भने जन्मेको ठाउँभन्दा बाहिरी कर्म राम्रो हुन्छ। यदि विदेश जान मन छैन बृश्चिक राशि, घरभन्दा बाहिरको कर्महरू तपाईँलाई बनाउँछ। यो राहु ग्रहले बाहिरको कर्म, परिवारमा उतार चढाव बनाउँछ, परिवारमा विचलन हुन्छ, घर परिवारमा कुराहरू योजनाहरू नमिल्ने हुन्छ। त्यसैले राहु भनेको आफैमा कलह र विवाद बनाउने ग्रहको रूपमा लिन सकिन्छ। राहुले फलाम पनिको प्रतिनिधित्व गर्छ। सवारी साधन त जोड्न सकियो, किन्न सकियो, चढ्न सकियो। राहुले टेक्निकल कुराहरू, आइटीसँग सम्बन्धित कुराहरू, टेक्निकल कुराहरूमा चाहिँ राम्रो सफलता लिन सक्छ। ती क्षेत्रहरू, ती पेसा व्यवसायको क्षेत्रमा पनि राम्रै सफलता प्राप्त गर्ने सम्भावना रहेका हुन्छन्। अब यहाँनिर मैले के जोड्नु पर्यो भने पञ्चम स्थानमा शनि ग्रह बसेका छन् र शनि पञ्चममा गएर बस्नु विशेष गरेर पढाइमा, अध्ययनमा केही ढिला सुस्ती र अल्छीपना तपाईहरू बृश्चिक राशिलाई आउँछ। त्यसैले आफ्नो अल्छीपनाहरू त्याग्नुहोला, आफ्नो पढाइमा तपाईँले चाहिँ विशेष मेहनतको साथ अगाडि बढ्नुहोला, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यो पक्ष तपाईँलाई राम्रो हुन्छ र शुभ हुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह रहेको छ। चतुर्थ भावको मालिक शनि त्रिकोणमा गएर बसेको हुनाले भाषा अध्ययन, कुनै पनि विद्यार्थी भिसा र तपाईँ रोजगारको सिलसिलामा जस वर्किङ भिसा जसरी विदेश जान चाहनुहुन्छ, यसले विदेशको योग पनि बनाइरहेको छ। शनि भनेको विदेशको कारक हो, त्यसैले भाषा अध्ययन, उच्च शिक्षा ज्ञान हासिल गर्नलाई बाहिर जान सक्नुहुन्छ। र तपाईँको विशेष गरेर के छ भन्दाखेरि छैटौँ स्थानको मङ्गल ग्रह तेस्रो भावमा छ। स्वास्थ्यमा धेरै सुधार रहन्छ, शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ, त्यो सकारात्मक ऊर्जा हुन्छ। सप्तमी स्थानको जुन शुक्र ग्रह तेस्रो भावमा छ, वैवाहिक जीवनको कर्म राम्रो हुन्छ। तपाईँ अविवाहित हुनुहुन्छ, विवाहका प्रोसेसहरू अगाडि बढाउन चाहनुहुन्छ, अगाडि बढ्न सक्ने खालको योगहरू बनिरहेको छन्। वैदेशिक रोजगार, विदेशको योगहरू अवश्य बन्छन् र प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक रहन्छ। त्यसैले प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि तपाईँको लागि राम्रो र उपयुक्त रहन्छ। वैवाहिक जीवनको कर्ममा पनि सकारात्मक हुन्छ। आँटी ताकिएका कामहरू, सूचीका कार्यहरूमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रै खालको योगहरू बन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी सल्लाह सुझाव तपाईँहरूको लागि रहेको देखिन्छ। आदरणीय बृश्चिक राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि अष्टम भावमा बृहस्पति ग्रह छ। तपाईँ ज्योतिष हुनुहुन्छ, तान्त्रिक हुनुहुन्छ, आध्यात्मिक हुनुहुन्छ र खोज अनुसन्धान क्षेत्रमा हुनुहुन्छ। तपाईँमा एक किसिमको दिव्य शक्ति, आन्तरिक कुराहरू, ज्योतिषीय ज्ञानहरू, ती कुराहरू तपाईँलाई प्राप्त हुन्छ। त्यो क्षेत्र तपाईँको राम्रो छ र उपयुक्त छ र सकारात्मक छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। राम्रो सफलता लिन सक्नुहुन्छ। र त्यसै गरी कर्मस्थानको ग्रह सूर्य तेस्रो भावमा गएर बस्यो। सूर्य भनेको राज्य हो। लोकसेवाहरू तयारी गरिराख्नु भएको छ। सरकारी जागिरी प्रवेशको योग छ र पहिल्यै सरकारी जागिरी प्रवेश गर्नुभएको छ, तपाईँलाई राम्रो छ। तपाईँ जागिरी पनि खानुहुन्न, जागिरी प्रवेश गर्ने पनि मन छैन, तर बृश्चिक राशि राज्यको निकायको कुनै पनि कामहरू गराउन चाहनुहुन्छ, तपाईँको सरकारी निकायको कामहरू बृश्चिक राशिको बन्छ। अग्रज व्यक्तिको समर्थन रहन्छ, गुरुजन मान्यजनको समर्थन रहन्छ, नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सुखद पक्ष र एकदमै राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। एकादशम भावमा बसेको जुन ग्रह छ बुध ग्रह तेस्रो भावमा छ, आम्दानी राम्रो हुन्छ। विगतमा लामो समयदेखि मेहनत गर्नुभयो, आफ्नो पेसा व्यवसायबाट राम्रो सफलता, जागिरी नोकरीबाट राम्रो सफलता र तपाईँलाई चाहिँ अचानक कुनै ठाउँबाट अर्थोपार्जन आय आर्जनको चाहिँ क्षेत्रहरू त्यस्तो देखा पर्नेछ, त्यो पनि तपाईँको राम्रो हुन्छ र उपयुक्त रहन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, राम्रो सम्भावना रहेका छन्। अब विशेष गरेर तपाईँको लागि विदेशको यात्रा राम्रै छ र कुनै पनि क्षेत्रमा बाहिर जान चाहनुहुन्छ, वैदेशिक रोजगारमा जान चाहनुहुन्छ, विदेशको क्षेत्र सकारात्मक हुन्छ र ऊर्जाशील रहन्छ। त्यसरी अगाडि बढ्नुहोस्, राम्रो र उपयुक्त रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। यसरी अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। ग्रह योग अनुसार तपाईँको बारेमा हामी यति कुराहरू जोड्यौँ र विक्रम सम्वत 2082 सालमा यो माघ महिनामा बृश्चिक राशिको बारेमा चर्चा छ। बृश्चिक राशिलाई रातो रङ अति शुभ र राम्रो हुन्छ। सुनौलो गुलाबी रङहरू प्रयोग गर्न सक्नुहुन्छ, अति शुभ र राम्रो रहनेछ। तपाईहरुको लागि मिथुन राशिसँगको विवाह बन्धन र प्रेम पार्टनर कामहरू राम्रो हुँदैन, त्यसैले मिथुन राशिसँग सावधानी भएर अगाडि बढ्नु होला। राशिअनुसार तपाईले मुगा रत्न धारण गर्न सक्नुहुन्छ। नजिकको ज्योतिष वा रत्न सामग्री पसलहरूमा सम्पर्क गर्नुहोला। मुगा रत्न लगाउनु भयो भने धेरै राम्रो हुनेछ। रातो रङको बढी प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो हुनेछ र शुभ छ। 9 अङ्क लक्की रहेको छ, 4 अङ्क राम्रो छ। त्यसैगरी यहाँहरूको लागि 6 अङ्क राम्रो रहेको छ र शुभ मानिएको छ यो माघ महिनामा बृश्चिक राशिको लागि चाहिँ। र त्यसैगरी जति पनि बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, भगवानप्रति आस्था र विश्वास छ भने गणेश भगवानको स्मरण गर्नुहोला। गणेश मन्दिरको दर्शन मङ्गलबारको दिनमा गर्नुहोला। गणेशलाई दुबो र लड्डु चढाउनु राम्रो हुन्छ। जय गणेश श्री गणेशाय नमः। त्यसरी गणेश भगवानको स्तुति गर्नुहोस्, गणेश भगवानको सम्झिनुहोस्, धेरै राम्रो र शुभ रहनेछ। त्यसैले हामी भन्न चाहन्छौँ बृश्चिक राशि माघ महिनाको मासिक राशिफल तपाईँको लागि हामी यहाँ प्रस्तुत गऱ्यौँ। माघ महिनामा कुन कुन दिनहरू तपाईँको लागि राम्रो रहेको छ म बताउँछु। र माघ महिनाको 1 गते अति राम्रो छ, 2 गते राम्रो, 3 गते राम्रो, 4 गते राम्रो, 5 गते राम्रो, 6 गते राम्रो, 7 गते राम्रो रहेको छ, 8 गते राम्रो, 9 गते राम्रो, 10 गते राम्रो, 11 गते राम्रो, 12 र 13 गते राम्रो नराम्रो दुइटै छ, 13, 14, 15, राम्रै छ 15 गते र यो 16 गतेको दिन राम्रो छैन, 17 गते राम्रो छैन, 18 गते फेरि राम्रो रहेको छ। 19 राम्रो, 20 राम्रो, 21 राम्रो, 22 राम्रो, 23 राम्रो रहेको छ र 24 राम्रो छ र 25 पनि नराम्रो देखिएको छ र 26 नराम्रो देखिएको छ। 27, 28 र 29 गते राम्रो रहेको छ। यानि कि राम्रो भनिएको दिन आफैमा राम्रो छ, नराम्रो भनिएको दिन कुनै शुभ कार्यहरू गर्नु पर्यो भने भगवान गणेशको स्मरण गर्नुहोला, ओम श्री गणेशाय नमः, अथवा अग्रज व्यक्तिको सल्लाह सुझाव र आशीर्वाद लिएर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, यतिन्जेलसम्म तपाईँले हामीलाई हेर्नुभयो, सुन्नुभयो, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउने नम्बर छ 9847844095, त्यसै गरी 9809560557। म्यासेज गर्नुहोस् वाट्सएपमा, डाइरेक्ट मोबाइलमा फोन गर्नुहोस्, ग्रहदशा आफ्नो जन्ममितिबाट हेराउन सक्नुहुन्छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा वृश्चिक राशिका तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको माघ महिना भव्य र सभ्य रहोस्। नवग्रहहरूले हरेक पाइला पाइलामा सकारात्मक ऊर्जाहरू तपाईँलाई प्रदान गरून्। जय ज्योतिषम, नमो नमः।